दर्शकवृन्द, यो हामीले तपाईँलाई देखाइरहेको दृश्य बुटवल पाल्पा सडक खण्डको हो। यो सिद्धार्थ राजमार्ग अन्तर्गत पर्दछ। यसलाई बुटवल पाल्पा सडक खण्ड भन्नुभन्दा पनि यसलाई च्यानमारा सडक खण्ड भन्दा फरक नपर्ला। यहाँ वर्षायाम होस् या हिउँद होस्, जुनसुकै बेला पनि यहाँ वर्षा नसाथ ठुला ठुला पहिरोहरू यस सडक खण्डमा खस्ने गर्दछ। त्यसै कारणले आम यात्रु, सर्वसाधारण सवारी चालकहरू यहाँ यो सडक खण्ड भएर यात्रा गर्दा निकै आफ्नो ज्यानलाई हत्केलामा राखेर भगवानको नाम पुकारेर राम राम भनेर यो सडक खण्डको यात्रा गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। तपाईँलाई हामीले यतिखेर अगाडि दृश्यमा देखाइरहेका छौँ। यो एउटा व्यावसायिक माछा पालक कृषकले यो पोखरीमा माछा पाल्दा पनि त्यति फरक पर्दैन। माछा पालन गर्ने कृषकका जति ठुला पोखरी हुन्छन् त्योभन्दा निकै ठुला ठुला पोखरीहरू चाहिँ यो बुटवल पाल्पा सडक खण्डमा हामीले देखेका छौँ। यी ठुला ठुला माथिका पहाडहरू कतिखेर खस्ने हुन् र आम सर्वसाधारण यस सडक खण्डमा यात्रा गर्ने आम सर्वसाधारण नागरिकको ज्यान जाने हो भन्ने जोखिम छ। अहिले हामीले भर्खरै यहाँ अगाडि देख्यौँ, यहाँ ढुङ्गाहरू पनि खसिरहेको अवस्था छ। ढुङ्गा कतिखेर ठ्याक्कै खस्छ भन्ने ठ्याक्कै पूर्वानुमान हामीले यहाँ लाग्न सक्ने अवस्था छैन। यहाँ जतिखेर पनि ढुङ्गा खस्न सक्ने चुनौतीपूर्ण अवस्था रहेको छ। हामीले अहिले यो बुटवल पाल्पा सडक खण्ड हामी तानसेनबाट आएर, पाल्पा तानसेनबाट आएर हामीले यहाँ सिद्धबाबा क्षेत्रमा आइपुग्दासम्म र आएर फेरि फर्कने क्रममा हामीले जुन यहाँ सडकमा यात्रा गर्दा जुन हामीले दृश्यहरू देखेका छौँ, त्यो दृश्य हामीले जस्ताको तस्तै नै हामीले यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। यो सडक खण्डको अवस्था निकै बिजोग छ। यहाँ एउटा नालीबाट बग्नुपर्ने एउटा खास खोलो हो अथवा कुल्सेलो हो। यो अहिले राजमार्गको बिच भागबाट बगिरहेको दृश्य हामीले देख्छौँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ कसरी जोखिम मोलेर सवारी चालकहरूले आफ्नो सवारीलाई अगाडि लैरहेका छन्। देख्न सक्नुहुन्छ यो दृश्यमा अगाडि निकै नै चुनौतीपूर्ण र जोखिमपूर्ण छ। हामीले यतिखेर माथि देखाउन चाहन्छौँ, यो माथिको दृश्य देख्न सक्नुहुन्छ। यो एकदमै गगनचुम्बी पहाडहरू छन्। यो पहाडहरू कतिखेर त्यो पहाडको सानो टुक्रोको ढुङ्गो राजमार्गमा खस्ने हो र आम सर्वसाधारण यात्रुको ज्यान लिने हो भन्ने टुङ्गो नै लाग्न सक्ने अवस्था छैन। यहाँ अगाडि दृश्यमा देख्न सक्नुहुन्छ गाडी कसरी लच्किएका छन्। यो त्यस्तै लच्किएको गाडी होइन, यो ठुला ठुला बाटोमा बिच बाटोमा रहेका ठुला ठुला खाल्डोहरूको कारणले गर्दा यो गाडी यसरी लच्किएर अगाडि आफ्नो गन्तव्यमा अगाडि प्रस्थान गरिरहेको अवस्था छ। माथि देख्न सक्नुहुन्छ यहाँ यो वर्षा नसाथ यहाँ माथिबाट ठुला ठुला ढुङ्गा खस्ने र खहरे खोलाहरू बहने गर्दछ। माथिबाट खहरे खोला बग्दछ र साथमा माटो ढुङ्गा पनि खस्ने कारणले गर्दा राजमार्ग अवरुद्ध हुने मुख्य कारण हो। यो अगाडि साना साना फुलसानाहरू अगाडि साना साना खोलाहरू बगिरहेको अवस्था छ। जसले गर्दा राजमार्गमा खाल्डा खुल्टी हुने समस्या छँदैछ। त्यो बाहेक पनि यहाँ कतिखेर ढुङ्गो खस्ने भन्ने पनि छ। यो हामीले केही दिन अगाडि निकै चर्चा पाएको, यो सामाजिक सञ्जालमा चर्चा पाएको विषय थियो। यो सडक खण्डमा न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता सिधा कुरा जनतासँगका रवि-लामिछाने यो सडक खण्डमा निकै दगुर्नु भएको थियो। उहाँ आत्तिएर दौडिनु भएको होइन, उहाँ आफ्नो इच्छाले दौडिनु भएको थिएन। यो सडक, यो ठ्याक्कै हामीले अहिले देखाइरहेको दृश्य माथिबाट ठुला ठुला ढुङ्गाहरू बर्सिरहेका थिए, खसिरहेका थिए र आफू गन्तव्यमा पुग्न र आफ्नो कार्यभार पुरा गर्नका लागि उहाँ यो सडक खण्डमा दौडिएर यो सडक खण्डलाई पार गर्नुभएको थियो। यो सडक खण्डमा रवि-लामिछाने मात्रै होइन, रवि-लामिछाने जस्तै आम सर्वसाधारण यात्रुहरू दौडिनुपर्ने बाध्यता रहेको छ। यो हामीले अगाडिको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो नागथान भन्छन् यो ठाउँलाई। यो ठाउँमा पनि बेला बेलामा पहिरोहरू खस्ने गरेको छ, जसको कारणले गर्दाखेरि यहाँ सवारी साधनहरू पुर्याउने यात्रुहरूलाई यो पहिरोले टाँस्ने लगायतका समस्याहरू पनि यो माथि हामीले देखिरहन सक्छौँ। अहिले यो अर्को समस्या सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा पहिरो, यो सडक खण्ड भासिने समस्या छ। यो अगाडि देखाइरहेको दृश्य यात्रुहरू यो सडक खण्ड भासिएर ठुला सवारी साधनहरू यो सडक खण्ड भएर हिँड्न छाडेसँगै आम सर्वसाधारण यात्रु यसरी हिँडेर आफ्नो गन्तव्यमा प्रस्थान गरिरहनु भएको छ। हामीले केही बेर अगाडि पनि उहाँहरूसँग हामीले प्रतिक्रिया लिएका थियौँ। त्यो प्रतिक्रिया दिने क्रममा सडक खण्ड भाँसिएका कारण उहाँहरू चाहिँ यसरी हिँडेर यात्रा गर्न बाध्य हुनुहुन्छ। ठुला सवारी साधन हेभी इक्विपमेन्टहरू चाहिँ यहाँ अहिले सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल पाल्पा सडक खण्डमा चलेको अवस्था छैन। चले पनि अक्कल झुक्कल टिप्पर ट्रकहरू मालवाहक सवारी साधनहरू चलेको अवस्था छ। हामीले अब तपाईँलाई केही बेरमा ठुलो यो पहिरो भस्किएको ठाउँ हामीले तपाईँहरूलाई देखाउँदैछौँ। हामी अगाडि तपाईँलाई देखाउन जाँदैछौँ। यो ठाउँमा सडक भाँसिएको छ। यो सडक अन्तर्गत यो नालीलाई पुरेर अहिले वान वे बाटो सुचारू गरिएको अवस्था छ भने यतातिर पुरै सडक भाँसिएको अवस्था रहेको छ। हामीले तपाईँलाई केही बेरपछि फेरि यो पुनः यो बाँकी सडक खण्डको जानकारी हामीले गराउनेछौँ। अब हामी एकैछिन यो पहिरो भाँसिएको ठाउँमा रोकिन्छौँ। हामी यो सडक भाँसिएको क्षेत्रलाई हामीले भर्खरै अवलोकन गर्न सकेका छौँ। अब हामी दोभानतर्फ प्रस्थान गर्दैछौँ। यो बुटवल पाल्पा सडक खण्ड अन्तर्गतकै यसरी ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध हुने, सडक भाँसिने लगायतका यी समस्याहरू, ठुला समस्याहरू अहिले यो बुटवल पाल्पा सडक खण्डमा सामान्य जस्तै बन्न पुगेका छन्। ठुला सवारी साधनहरूलाई अहिले पूर्ण रूपमा बन्द गरिएको छ। साना सवारी साधन यात्रुहरूलाई हिँडेर यो सडक खण्डमा आवत जावत गर्न दिएको अवस्था रहेको छ। हामीले तपाईँहरूलाई हामी एउटा दृश्य देखाउँदैछौँ। केही दिन अगाडि 3 दिन अवरुद्ध भएको यो यही ठाउँमा हो अवरुद्ध भएको ठुलो ढुङ्गो यहाँ खसेको थियो। ढुङ्गो फोर्नका लागि दुवैतर्फबाट ठुला ठुला डोजरहरू प्रयोग गर्दा पनि 3 दिन पुरै लागेको थियो यो सडक खण्ड खुलाउनका लागि। यो क्षेत्रलाई पनि अहिले एकदमै जोखिम क्षेत्रका रूपमा लिएको अवस्था छ। अब हामी दोभान प्रहरी चेकपोस्ट नजिकै आइसकेका छौँ। दोभान प्रहरी चौकी नजिकै कसरी यहाँ सवारी आगमनलाई कसरी व्यवस्थित बनाइएको छ लगायतका विषयमा हामीले कुराकानी गर्नेछौँ यहाँका प्रहरीहरूसँग। यहाँ अहिले सडक खण्ड अवरुद्ध हुने, पहिरो सडक भाँसिने लगायतका समस्याहरू, ठुलो सवारी साधनलाई कसरी सवारी साधनलाई कसरी आवत जावतमा व्यवस्थापन गरिएको छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। हामी अहिले यो दोभान प्रहरी चौकीतर्फ हामी प्रस्थान गर्दैछौँ। हामी दोभान प्रहरी चौकी भर्खरै क्रस गर्न सफल भएका छौँ। यो मानेमा हामीले सफल भन्यौँ कि सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको हामी सिद्ध बाबा खण्डलाई हामीले एकदमै मृत्यु मार्गको रूपमा लिँदै आएका छौँ। हामीले सो सडक खण्डमा भर्खरै मात्र सो सडक खण्डको रिपोर्टिङ र सो सडक खण्ड भएर हामीले यात्रा पार गर्दाखेरि हामी सो सडक खण्डबाट यो यहाँ हामी दोभान प्रहरीको क्रस गर्ने ठाउँसम्म आउँदाखेरि हामीलाई कुनै पनि त्यस्तो समस्या भएन। माथिबाट पहिरो खस्ने हाम्रो ज्यान चाहिँ त्यति साह्रो जोखिममा चाहिँ परेन। यो मानेमा हामीले सफल भनेका हौँ। यसरी हामीले यात्रा गरेर यसरी आउँदाखेरि हामीलाई डर त अहिले बल्ल हामीलाई अलिकति मनमा लागेको छ। हामीले बुटवल पाल्पा सडक खण्डको सिद्ध बाबाको भिरको हामीले भर्खरै रिपोर्टिङ र सो सडकको यात्रा हामीले सम्पन्न गरेर आयौँ। अब हामी यसै गरी दोभान हुँदै हामी अहिले धुम्सातर्फ प्रस्थान गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटोमा यात्रुहरू उहाँहरू अनि बसहरू र ठुला सवारी साधनहरू नचल्दाखेरि यसरी यात्रुहरू चाहिँ हिँडेर आफ्नो गन्तव्यमा प्रस्थान गरिरहनु भएको छ। बुटवल पाल्पा सडक खण्डमा अहिले वर्षायाम सुरु भएपछि मात्रै पनि दिनमा बिहान एकपटक, दिउँसो एकपटक अनि साँझ एकपटक यो सडक अवरुद्ध हुने, खुल्ने, बन्द हुने क्रम चाहिँ यो एकदमै नियमित जस्तो भइरहेको छ। सडक खण्डहरू समय समयमा बन्द भइरहन्छ। यो दोभान खोलाको मिसाइल पुल जुन हामीले भनिन्छ, यो यहाँ पनि पहिरो गएको छ। यो पुल नै जोखिममा परेको छ। यहाँ पुलमाथि ठुलो ठुला ढुङ्गाहरू, चट्टानहरू आएको छ।
प्रेसर परेको छ भनिएको छ र यो पुल पनि एकदमै जोखिममा छ। यसरी हामी अब यो धुन्सातर्फ प्रस्थान गरिरहेका छौँ। यो हामीलाई बर्तुङ जम्मा 29 किलोमिटर मात्रै हामीलाई यात्रा गर्नु बाँकी छ। अहिले यो सडकको हामीले जहाँ हेऱ्यो त्यहीँ पहिरोहरू गएका छन्, साना होस् अथवा ठुला, माटो होस् अथवा ढुङ्गा, यो सडक छेउमा हामीले खसेको देखेकै छौँ। यो अहिले नेपालमा मनसुन समयमै सुरु हुनु, त्यस लगत्तै वर्षा पनि भइरहनु, वर्षा पनि सामान्य भइरहेको छैन, एकदमै भारी वर्षा, ठुलो वर्षा हुनुले यो बुटवल पाल्पा सडक खण्डमा पहिरो गइरहेका छन्, जसका कारणले गर्दा निकै समस्या हामीले खेप्न बाध्य भएका छन् यात्रुहरूले पनि। केही दिन अघि पनि ठुलो एउटा रिपोर्टिङ भएको छ, न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता, सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता रवि लामिछानेले यो सडक खण्डको रिपोर्टिङ गरिसकेपछि यो सडकले अझै बढी चर्चा पाएको हो कि भन्ने हामीलाई लागेको छ। सामाजिक सञ्जालदेखि यसले केन्द्रीय स्तरमा केन्द्रीय नेता, केन्द्रीय सांसद लगायतलाई यसले छोएको छ, झड्का दिएको छ। त्यस कारणले गर्दा पनि अबका आगामी दिनमा यो सडक खण्डमा सुधार हुने हो कि भन्ने छ। हामी अहिले यो सिद्ध सरोवर भूत खोला क्षेत्रको पनि हामी यात्रा गऱ्यौँ। यात्राबाट हामी ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ, यो ठाउँ ठाउँमा ठुला खाल्डा हामीले देख्न पायौँ र त्यो खाल्डो खाल्डोमा मात्र सीमित छैन, पानी भरि भराउ छ। कुन ठाउँबाट सवारी चालकले गाडीलाई पास गराउने हो, कुन क्षेत्रबाट गाडी क्रस गराउन सकिन्छ भन्ने अत्तो पत्तो नै पाउन सक्ने अवस्था छैन। यहाँ आँखामा पट्टी बाँधे सरह गरी सवारी साधनलाई चलाउनु पर्ने एउटा बाध्यता छ। यो अगाडि देख्न सक्नुहुन्छ, यहाँ एकदमै स्लो गतिमा चाहिँ गाडी आयो, यसको कारण हो अगाडिपट्टि ठुलो खाल्डो थियो। यसरी यो यात्रा भएर यात्रा गर्ने नव सवारी चालक, नयाँ सवारी चालकहरूले चाहिँ एकदमै ध्यान दिएर ध्यानपूर्वक यात्रा गर्नुपर्ने हामीले देखेका छौँ। बुटवल पाल्पा सडक खण्डमा यो दोभान, धुम्सा लगायतका क्षेत्रमा छेउछेउमा केही बस्तीहरू पनि छन्। सडकका किनारा होस् अथवा सडकको माथिपट्टि ढिकमा किन नहोस्, सानातिना बस्तीहरू हामीले देख्न सक्छौँ। यी बस्तीहरू पनि उच्च जोखिममा हामीले पायौँ। यहाँ पहिरो गइरहने समस्याका कारणले घरमाथि पनि ठुला ढिक भएको कारणले गर्दाखेरि बस्तीहरू पनि जोखिममा हामीले देख्न पायौँ। यहाँका टोल बस्तीका स्थानीयहरूले आफ्नै तरिकाले यो आफ्नो बस्तीहरूलाई जोगाउनका लागि कुलो खोल्सोहरूलाई चाहिँ यसरी भल पटाइरहेका दृश्य पनि तपाईँहरूले यसअघि देखिसक्नु भएको छ। यसरी यो बुटवल पाल्पा सडक खण्डका यो पिच बाटो हो अथवा यो एकदमै दुर्गम ग्रामीण भेगको सडक हो भन्ने हामीले छुट्याउन सक्ने अवस्था नै छैन। यहाँ यात्रा गरिरहनु भएका यात्रु होस् अथवा सवारी चालकहरूलाई त अलिकति थाहा हुन सक्छ यो बुटवल पाल्पा सडक खण्ड नै हो भन्ने, तर नयाँ सवारी चालकहरूलाई त एकदमै कठिन छ। यो एकदमै ग्रामीण सडककै झल्को दिने खालको छ। यहाँ सडकका लेन्थ म्यानहरूले यसरी बाटोहरू बनाइरहनु भएको छ। आफ्नै तरिकाले सवारी साधनलाई यात्रामा केही सहज होस् या नहोस्, आफ्नो क्षेत्रमा लेन्थ म्यानहरूले मिहिनेत गरिरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूले ठाउँ ठाउँमा सडकहरू पुर्नु भएको अवस्था छ। बुटवल पाल्पा सडक खण्डको केही आंशिक ठाउँमा बाटो ठिक भए पनि अधिकांश ठाउँ बिग्रिएको छ। यसरी देख्न सक्नुहुन्छ।
ठुला रुखहरू खसेर कतिखेर ढल्ने हो,
ढल्ने हो, समाजमा अलिक हुने सवारी साधन हो भन्ने डर चाहिँ हामीले जतिखेर पनि मनमा लिएर हिँड्नुपर्ने बाध्यता छ। देख्न सक्नुहुन्छ यो सडकको किनारामा रहेको ठुलो ढुङ्गो माथिका चट्टानहरू चाहिँ खसेका छन् र ढुङ्गो आफै पनि खस्ने अवस्था छ। र यसरी राजमार्गको किनाराका ढुङ्गाहरू खस्ने सम्भावना एकदमै बढिरहेको छ। यसरी हामी डुम्रे गैरा खोला पुलमा आएका छौँ। यो पुल पनि हामीले क्रस गरेका छौँ। यो पुल पनि एकदमै जोखिमपूर्ण छ। यो पुल मात्रै होइन, सिद्धार्थ राजमार्ग अन्तर्गतको यो बुटोल पाल्पा सडक खण्डमा पर्ने अधिकांश पुलहरू एकदमै उच्च जोखिममा छन्। यिनीहरूको धेरै लामो समयदेखि मर्मत पनि हुन सकिरहेको अवस्था छैन। मर्मत भए पनि अलिकति झारा टार्ने हिसाबका मर्मतहरू हुने गर्दछन्। सामान्य ग्रिसिङ गर्ने, सामान्य प्लस्टर गर्ने मात्रै काम भएको छ। अलिकति ठुलो बिग प्रोजेक्टका यी पुल निर्माणका कामहरू हुन सकिरहेको अवस्था छैन। यसरी देख्न सक्नुहुन्छ यो बुटोल पाल्पा सडक खण्डको बाटो हो यो। ठाउँ ठाउँमा ठुला ठुला खाल्टा, त्यसमाथि साना सवारी साधनले एकदमै जोखिम मोलेर यात्रा गरिरहेको दृश्य पनि हामी अगाडि देखाउँदैछौँ। अगाडिपट्टि एउटा स्कुटर छ, त्योभन्दा अगाडि जीप छ। यो जीपमाथि पनि ठुलो पहिरो हामीले देख्यौँ। यो पहिरोले पनि राजमार्ग केही दिन अवरुद्ध भएको थियो। यहाँ माथिको ठुलो रुख ढलेको थियो, त्यसै कारणले राजमार्ग अवरुद्ध भएको थियो। यो सडक खण्डमा एकदमै वान वे सवारी साधनहरू, एकपट्टि मात्रै सवारी साधनहरू सञ्चालन भएको हामीले जोखिमको यात्रा हामीले गरेर पनि आयौँ। र यहाँ हामी मात्रै होइन, आम सर्वसाधारण यात्रुहरू किनौँ यो सडक खण्डमा यात्रा गर्न बाध्य छन्। यहाँ बुटोल भएर पाल्पा जाने यात्रु हुन्, गुल्मी जाने हुन्, या अर्घाखाँची, स्याङ्जा, पर्वत, बागलुङ अथवा यो पश्चिम नेपालको यात्रा गर्ने आम सर्वसाधारण यात्रुहरू यहीँ सडक भएर यात्रा गरेको हामीले पाउँदछौँ। यो अगाडि देखिएको यो ठुलो रोलर डोजर चाहिँ यो भर्खरै मात्रै यो बुटोल पाल्पा सडक खण्डमा गएको पहिरो पन्साएर यो अब कुन क्षेत्रमा अलिकति पहिरोको जोखिम अलिकति बढी छ, पहिरोको सम्भावित जोखिम अलिक बढी भएको क्षेत्रमा यो गएर बस्दछ र जहाँ पहिरो जान्छ त्यहीँ नै यसले पहिरो पन्साउने भन्ने हामीले बुझेका छौँ। यसलाई स्ट्यान्ड बाई रूपमा राजमार्गका छेउछाउमा राखिने गरिएको छ। यो सडक खण्ड लामो समय, यो 50 वर्षभन्दा पुरानो सडक, 50 वर्ष अगाडि सडक खण्डको ट्र्याक खोलिएको थियो र कालोपत्रे भएको पनि करिबन 40 वर्षभन्दा बढी भइसकेको अवस्था छ। हामीले बुझ्दाखेरि 40 वर्षको कालोपत्रे अहिले यो सिद्धार्थ राजमार्गमा सुनढुङ्गाको ठुला हेभी टिपर चाहिँ यही सडक खण्ड भएर उनीहरू चाहिँ यो सुनढुङ्गा चाहिँ पुर्याउने गर्दछन्। यो अगाडिको दृश्य देख्नुहुन्छ, यो माछा पोखरीभन्दा कम छैन, यो एकदमै ठुलो पोखरी छ। यहाँ माछा पाल्दा पनि फरक पर्दैन, तर यो राजमार्ग हो, माछा पाल्न त भएन। एकदमै जोखिमको यात्रा आम सर्वसाधारण यात्रुहरूले गरिरहेको अवस्था। यता यहाँ बिजुलीको पोल ढलेको अवस्था छ, यो हाइटेन्सन बिजुलीको पोल हो। यो केही दिन अघि मात्रै पिचबाट भएको अवस्था थियो, अहिले यसलाई बाटोमा पन्साइएको छ। फेरि सडक माथिको यो भित त असुरक्षित छँदैछ, सँगसँगै जुन यो बिजुलीका पोलहरू छन् ती पोल पनि एकदमै धरापमा छन्। ती पोलहरू कतिखेर सवारी साधनमाथि र आम यात्रुहरूको टाउकोमाथि बज्रने हो भन्ने चिन्ता छँदैछ। त्यसले गर्दा पनि अलिकति जोखिम बढेको हो कि भन्ने हामीले आकलन गरेका छौँ। ठाउँ ठाउँमा यसरी पाल्पा सडक खण्डको आंशिक ठाउँमा मात्रै अलिकति सडक राम्रो छ, नभए अधिकांश ठाउँहरूमा सडकको दुरावस्था नै छ भन्दा फरक पर्दैन, एकदमै दुरावस्था छ। ठाउँ ठाउँमा राजमार्गहरू बिग्रिएका छन्। हामी यतिखेर झुम्सा बजारमा आएका छौँ। झुम्सा पुलभन्दा हामी अहिले पारी नै छौँ। यो झुम्सा बजारको दृश्य हो। यहाँका नागरिकहरू घरमै बसिरहनु भएको छ। यसरी हामी अब झुम्सा बजार पनि क्रस गर्दैछौँ र हामी झुम्सा पुल, यो एकदमै जोखिममा रहेको पुल हो। यो पुलमा ठुला सवारी साधनमाथि पर्ने बित्तिकै यो पुल चाहिँ हल्लिने भन्ने हामी चिन्ता छौँ। यो देखाइएको दृश्यमा यो पिनौ खोला हो। यो पिनौ खोला एकदमै उभिएको छ। यसरी हामी अब झुम्सा बजार, झुम्सा पुल पार गरेर अब हामी केराबारीभित्र हामी प्रवेश गर्दैछौँ। अब हामीले तपाईँहरूलाई एकदमै भयानक दृश्य देखाउँदैछौँ। यो झुम्सा पुलभन्दा वारी नै ठुलो सडक भासिएको छ। सडक भासिएको छ, तल गएको पिनौ खोलाले यो भितको कटान गरेको कारणले गर्दाखेरि चाहिँ यो सडक भाँसिन पुगेको हो। सडकमा एकदमै भासिएको छ सडक त्यसलाई मर्मती। अब यहाँ अगाडि दृश्यमा देखिरहेको दृश्य छ, यो ठुलो जेसिबी डोजर यो लोड भएको कारणले गर्दा यसलाई झार्ने अवस्था छ। यहाँ झारिँदैछ। यो हामी अगाडि जाने हो कि भन्ने छ। यो अगाडि हामी दृश्यमा देखिरहेको दृश्य यो भासिएको छ, चिरा चिरा परेको छ। यहाँ मान्छे जान सक्ने अवस्था नै छैन, मान्छे गए पनि यो सडक भाँसिने हो कि भन्ने डर छ। यो केही बेर अगाडि ठुलो सवारी चाहिँ यहाँ हामीले रोकिएको पाएका छौँ। यस्तो जोखिमको यात्रा हामीले गरेका छौँ। तर यो केही एक वर्ष अघि मात्रै हुनुपर्छ यो सडक खण्डमा कालोपत्रे भएको, स्तरोन्नति भएको, तर स्तरोन्नति भयो तर यो एकदमै कमसल खालका विकासको कामले गर्दाखेरि चाहिँ सडक खण्डहरू अवरुद्ध हुने, बाटो बन्द हुने समस्याहरू चाहिँ हामीले देख्न पायौँ। अब हामीले तपाईँहरूलाई यो दृश्यमा देखाउँदैछौँ, यो झुम्सासँगै अलिकति झुम्सा र अलिकति पानी मिलका बस्तीहरू पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो सिस्ने खोला पुल हो। यो सिस्ने खोला पुल यस माथि यो मरेकतिरबाट बगेर आएको खोलाले गर्दा यो पुल एकदमै जोखिममा छ। यो झुम्सा पानी मिलका 33 घर परिवार यो खोलाकै कारणले गर्दा एकदमै जोखिममा रहेका छन्। फोटो यो झुम्सा पानी मिलका सडक हुने नेहरू यो एकदमै ठुलो सडक थियो। अहिले यहाँ वान वे सडक, वान वे खोलो बग्दछ। यहाँ अहिले गएको हप्ता परेको ठुलो वर्षाको कारणले गर्दाखेरि यो माथिबाट मरेकबाट बगेर आउने खोलाले यो चुन्डुङ्गा खानीमा जाने पहुँच मार्ग सम्पूर्ण रूपमा अवरुद्ध भएको छ। यो अवरुद्ध भएको माथि ठाउँबाट पहिरो पनि खसेको अवस्था छ। यसरी यो हामीले दृश्य देखाएका छौँ। यो स्थानीयको दृश्य हो। यो अहिले बुटवल पाल्पा सडक खण्डमा सवारी साधनहरू नचल्दाखेरि आम सर्वसाधारण यात्रुहरू हिँडेर आइरहेका छन् र उनीहरूलाई साना सवारी साधनले लिफ्ट दिएको अवस्था छ। यसरी सिद्धार्थ राजमार्ग अन्तर्गतका यो बुटवल पाल्पा सडक खण्डमा ठाउँ ठाउँमा पहिरो, ठाउँ ठाउँमा सडक भत्किने, ठाउँ ठाउँमा सडक ढुङ्गाहरू खस्ने लगायतका समस्याहरू रहेका छन्। अब हामी झुम्सा पानी मिल क्रस गरिसकेका छौँ। अब हामी केराबारी क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। यो माथिबाट खसेको ठुलो पहिरो हो। माथिबाट बहने साना साना खोलाले निम्ताएको जोखिम हो यो। ठुला पहिरोहरू खसेको अवस्था छ। राजमार्गहरू अवरुद्ध हुने समस्याहरू व्यापक छन्। पाल्पा सडक खण्डमा ठाउँ ठाउँमा साना ठुला पहिराहरू खसिरहेकै छन्। साना होस् अथवा ठुलो पहिरोहरू खसिरहेको अवस्था छ, जसको कारणले गर्दा आम सर्वसाधारण यात्रुहरू जोखिममा परेका छन्। सडक डिभिजन कार्यालयले यो साना खसेका पहिरोहरू हटाउन सक्थ्यो, तर उसले हटाउन नचाहेर नहटाएको हो अथवा उसको व्यस्तताले हो, त्यो हटाउनु पर्ने हो। जुन नालीबाट तपाईँको यो पानी बग्नुपर्ने हो, भेल बग्नुपर्ने हो, त्यो बगिरहेको अवस्था छैन। पहिरो कारण जाम भएको अवस्था छ। यो अगाडिको दृश्य पनि ठुलो पहिरो हो। यो ठाउँमा पनि पहिरो गएको छ। साना ठुला पहिराहरू जहाँसुकै पनि के छैन। देख्न पाएँ। साना सवारी साधनहरू यसरी हिँडिरहेका छन् राजमार्गमा। राजमार्गमा सवारी साधनहरू
नरहनुहोस् बेखबर, एक क्लिकमा हरपलको खबरका लागि www.seroferonews.com seroferonews.com। फेसबुकमा जोडिनका लागि सेरोफेरोन्युज.कममा लाइक गर्न र ट्विटरका लागि सेरोफेरो न्युजमा फलो गर्न सक्नुहुनेछ। सूचना, शिक्षा र मनोरञ्जन एकसाथ seroferonews.com।